भत्कायो भने म पनि कन्फ्युजमा छु।
उच्च अदालत पाटनको स्टे अर्डर अनि त्यो पास, नक्सा पास लगायतका कागजपत्रहरू तर भत्कियो।
अब सबै कुरा नि, सबै कुरा चाहिँ नि पत्रकार मित्रहरूलाई मैले भने पनि राखेको, यहाँलाई पनि जानकारी छ। जो टाँसेको प्रमाणहरू जसको आधारमा कसैको सम्पत्ति यो हो, कसैको जग्गा जमिन यो हो, कसैको घर यो हो भन्ने जुन प्रमाणको आधारमा हुन्छ नि सरकारले निकायहरूले दिने, त्यो छँदै थियो, दिएकै थियो। तर किन भत्कायो भने म पनि कन्फ्युजमा छु होइन।
अनि त्यो फेक हो कि भन्ने आशंका बढ्यो नि त अब त।
फेद भने पत्ता लगाउँ न, फेद भने
होइन, हजुर इन्द्रजी, तपाईँले त भन्दै हुनुहुन्थ्यो खोला, इन्द्रजी तपाईँले भन्दै हुनुहुन्थ्यो खोला मेरो जमिनमा आयो, म खोलाको
भनेको त्यो पत्ता नलगाएरै भत्काइयो होला त यो।
हो हो हो, एकदम एकदम।
जमिनमा गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म। आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्दा के अरे पूर्जा छ नि, कान्छिन्दाने अधिकारीबाट हामीले लिएको त्यो टाइममा धेरै अगाडि। त्यो बेला चाहिँ यो खोला र चाहिँ यो बाटोहरू चाहिँ उहाँको पूर्जा पर्छ, त्यो मेरै हो कि
भनेको महानगरले ज्यादती गर्यो
खोइ के गरेको यार हेरिराख्नु भएको छ नि।
होइन भन्नु पर्यो नि, तपाईँले भन्नु पर्यो यो ज्यादती हो कि होइन, न्यायसम्मत काम भइरहेछ कि?
अब यो होइन होइन त्यसै
किनकि यहाँ त देखिरहेछौँ हामीले प्रहरी प्रशासन, महानगर प्रतिनिधि सबै आउनुभयो,
हो अन्त राज्यको सबै शक्ति आएका छन्, किनभने एउटा जनताको के अरे सम्पत्तिलाई हानि नोक्सानी गर्न त आउनु पर्यो नि होइन।
हानि नोक्सानी होइन, व्यवस्थित गरेको रे।
अव्यवस्थित अब हेरौँ न, अब तपाईँ व्यवस्थित भइसकेपछि त व्यवस्थित भएपछि नै देखिन्छ होइन।
तपाईँसँग केही कुरो भएको छ? केही तपाईँसँग केही कुरो भएको छ, संवाद भएको छ यो विषयमा?
कोसँग थाहा भएन,
खाली गराउनुहोस् तपाईँहरूले, हामी डोजर लाउने हो भन्ने कुरा तपाईँहरूले खाली त गर्नुभयो नि।
सिडिओमा या महानगरमा तपाईँ
कहीँ भएको छैन। उहाँले खालि माइकिङ गरिदिनु भयो अरे होइन, त्यो पनि के भनेर हिँड्नु त्यो पनि थाहा भएन। मैले यहाँलाई भने त पटक पटक अब यो चाहिँ नि के अरे व्यक्तिगत सम्पत्ति हो, सरकारी होइन भनेर अदालतले पनि निर्णय गरिदिएको छ होइन। अर्को कुरा पूर्जा चाहिँ नि त्यो मालपोत नापीले दिएको हो, त्यसमा चाहिँ त्यही जमिनमा चाहिँ नि घर बनाउनलाई वडाले चाहिँ नक्सा पास गरिदिएको छ, महानगरले नक्सा पास गरिदिएको छ। त्यसपछि चाहिँ नि ब्याङ्कबाट अब त्यो ब्याङ्कले पनि त्यतिकै लोन दिँदैन नि घर निर्माण गर्नलाई होइन, तर ब्याङ्कबाट पनि लोन दिएको छ। यी सबै कुरा हुँदा हुँदै पनि होइन आज किन यस्तो किसिमको घटना कराउनु भयो, त्यो चाहिँ म आफै पनि कन्फ्युज छ।
अब के गर्नुहुन्छ तपाईँ?
अब यो
अब के गर्नुहुन्छ?
अब के गरेँ, तपाईँसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु, काम गर्छु।
हामीसँग त भइहाल्यो। न्यायिक रूपमा केही, न्यायिक रूपमा
न्यायिक प्रक्रियामा कसरी जानुहुन्छ भने
होइन न्याय चाहिँ देखिहाल्यो नि त, त्यही हो न्याय। अहिले जहाँ जे जस्तो भइरहेछ न्याय त त्यही हो।
तपाईँ
अब व्यवस्थापन भन्ने कुरा अब यो सुकुम्बासी साथीहरू धेरै चाहिँ नि अब बिचल्ली भइरहेछ होइन।
अब थप केही
त्यसलाई अब अहिलेको वर्तमान सरकारले कसरी म्यानेजमेन्ट गर्छ हो कि त्यो त तपाईँ हामीले हेर्नै छ। अब हुकुमवासी र सुकुम्बासीको कुरा भइरहेछ, हुकुमवासीको र सुकुम्बासीको सुचारू व्यवस्थापन गर्ला नि त।
इन्द्रजी, तपाईँ जतिको तपाईँले भनेको भाषामा समाजसेवी मान्छे, यहाँको स्थानीय नेता होइन, एउटा सत्ता र शक्तिमा पनि तपाईँ जे होस् पहुँच भएको मान्छे, त्यो घरमै चाहिँ आज डोजर लाग्नु भनेको त यो सामान्य विषय त होइन त इन्द्रजी।
त्यो एउटा जिएलएस पनि हुनसक्छ, नत्र भने अब यो के अरे अदालतले होइन, अदालतले यो तेरो सम्पत्ति हो भनेर के अरे निर्णय गरिदिएको छ, मालपोतले नापीले दिएको छ, पूर्जा दिएको छ होइन।
जेलस
त्यसमा चाहिँ नि ब्याङ्कको चाहिँ नि अब ब्याङ्कले चाहिँ नि के अरे अब लोन दिएको छ होइन। त्यो आदि कुरा सबै हुँदाहुँदै पनि अब किन गर्यो त्यही त म कन्फ्युज भइरहेको छु त,
महानगर नै तपाईँप्रति जेलस भयो, महानगर जेलस भयो अहिले।
कन्फ्युज भइरहेको छ। अब महानगर हो या के हो होइन, केही न केही होला नि त त्यसमा पनि होइन।
तथ्य र प्रमाणले साथ नदिएर राज्यले कसैको घरमा त डोजर लाउँदैन होला, यो त पत्याइँदैन।
त्यस्तो तपाईँहरूले जो हेर्नुभयो अब के अरे प्रमाण निशा के के थियो र के को आधारमा गरे, अब यो त तपाईँहरूले प्रश्न हेर्नु भएको छ, बुझ्नु भएको छ। मैले सबैलाई सार्वजनिक जानकारीहरूलाई मैले टाँसिएको छु होइन।
अब आज यो ठाउँमा पुगिसकेपछि सत्य बोलिदिनुहोस् न, मापदण्ड मिचिएको थियो थिएन? नक्सा जस्तो हो त्यस्तै भवन थियो थिएन?
होइन मापदण्ड अनुसार भएन त तपाईँ होइन, कति राम्रो प्रश्न गर्नुभयो तपाईँले।
एउटा स्वीकृति लिएर अर्कै किसिम थियो थिएन?
मापदण्ड अनुसार थिएन, मापदण्ड मिचिएको थियो होइन।
त्यो चाहिँ नि के अरे नक्सा पास गर्दाखेरि कसरी गर्नु? मापदण्ड त उसले पनि के अरे फलो गर्नु पऱ्यो नि, मापदण्ड पास गर्ने होला नक्सा होइन।
ओ यो खुलाइदिनुहोस् न, कसले गर्यो नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् त ठ्याक्कै।
एउटा एउटा
यो संयन्त्र के
प्रभाव र दबाब,
होइन, वडा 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 होइन, वडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा छँदैछ नि
हो, यो नक्सा एकैछिन दिदी भनिदिनुहोस्, कसरी भयो त? त्यही त टेबल मुनिबाट भयो कि कसरी
अब
कसरी गर्यो होइन, नक्सा
भयो?
यसमा पनि के छ भने प्रभाव र
कसरी पास भयो, कसरी त्यो जग्गाको चाहिँ उनीहरूले के अरे राजस्व लिन्छन् होइन, यी सबै कुराहरू चाहिँ उनीहरूले जानु।
यसमा पनि दबाब र प्रभावमा पारियो कि भन्ने छ। अब आशंका भइहाल्छ। हेर्नुहोस्, तपाईँको घर भत्किएको छ, तपाईँ पीडामा हुनुहुन्छ, तर प्रश्न गर्नुपर्छ हामीले, के गर्नु हेर्नु न, यो बाध्यता हाम्रो नि छ।
मैले चाहिँ नि होइन दबाब प्रभावमा मेरो कारणबाट कोही मेरो प्रभाव पऱ्यो भने त राम्रो पनि हो नि, मलाई ठिकै हुन्छ
त्यही त
यो
एकदम। नक्सा पास छ होइन, नक्सा पास छ चाहिँ अब ऊर्जाको आधारमा वडा कार्यालय र नगरपालिकाले गरिदिएको छ, ब्याङ्कले लोन दिएको छ।
इन्द्रजी आज देशले जान्न खोजेको कि यो ब्युरोक्रेसी कसरी चल्दो रहेछ, कर्मचारी तन्त्र कसरी चल्दो रहेछ, स्थानीय तहका नेताहरू कसरी चल्दा रहेछन्, प्रतिनिधिहरू कसरी चल्दा रहेछन्। तपाईँको त्यो नक्सा तपाईँले भन्नुभयो केही यो चाहिँ अनाधिकृत ढङ्गबाट या भनौँ नक्सा विपरीत भयो भनेर भन्दै हुनुहुन्छ, त्यो पास गर्ने मान्छे चाहिँ को थिए, कसरी पास भयो, कुन किसिमले काम हुँदो रहेछ त्यो भनिदिनुहोस् न।
अब ठिक छ। अब ब्युरोक्रेसीको कुरा चाहिँ उनीहरू आफैले जानु, सबै जनताले भोग्ने कुरा हो होइन। अब जहाँसम्म यो चाहिँ नि नक्सा अब प्रमाणको कुराहरू हुन्छ, त्यो प्रमाणको कुराहरूमा चाहिँ कि उनीहरूले जसले दियो पूर्जा, जसले दियो नक्सा, जसले पास गरिदियो, जसले चाहिँ नि एउटा चाहिँ नि यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन भनेर एउटा सम्मानित अदालतले निर्णय गरिदिएको छ होइन, ब्याङ्कले चाहिँ नि के अरे लोन चाहिँ नि दिएको छ, यी सबै जसले दिएको हो उनीहरूले नै कि फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो न त मालपोत तानिनु परेन त उसले सही गरिदिएको छ नि।
भनेको ओडादेखि तानिनु पर्यो, ओडाध्यक्षदेखि तानिनु पर्यो।
मेरो जग्गा बेठिक थियो भने अथवा मेरो छोरीको जग्गा बेठिक थियो भने किन दिए त नक्सा के अरे प्रमाणित गरेर पास गरेर, अनि किन राजस्व लिन्छन् होइन? अब त मैले भने त अब के तपाईँ हामीसँग बस्ने होटल खाने त्यस्तै खोइ नक्सामा त्यो भनेको छ त त्यहाँ नक्सामा नभए, नक्सा नभए त वडाले चाहिँ नक्सा पास गरेर दिने थियो होला नि। पूर्जा दिएको छ, के अरे ट्याक्स हामीले के अरे मालपोत तिरेको छौँ होइन, सबै कुरो भएको छ।
8.5 तलाकै थियो नक्सा पास, 5 तलाको भन्ने सुन्नमा आएको छ।
होइन होइन, 6 तलाको हो, यस्तो त कति हुन्छ काठमाडौँ हेर्नुहोस्, दिल्ली बजार त्यो हेर्नुहोस्, कता कता बिल्डिङहरू छ, अरू न्यु रोडतिर हेर्नुहोस्, ती सबै 5 तलेवाला हो। तर घर चाहिँ के अरे 12-15 तला भएको छ होइन।
अनि अलिकति यता सार्वजनिक अलिकति यो भर्याङ चाहिँ अलिकति मापदण्ड मिचेर थियो भन्ने कुरो आइरहेको छ, भर्याङको भाग।
बिचरा भने हिँड्नु त परिगयो, 7-15 घर बनाएपछि होइन, सानो
सरकारी जग्गामै भर्याङ खडा गरिदिने
त्यो मापदण्ड बिनाको थियो कि थिएन भन्ने कुरा के?
उफ्रेर जाने कुरो भएन। होइन, मापदण्डभित्र सबै कुरा।
सबै
म त्यस्तो चाहिँ गैर कानुनी काम गर्ने, मापदण्ड मिच्ने, नियम कानुन मिच्ने, कसैलाई अन्याय गर्ने, कसैलाई रुवाउने मान्छे होइन। म कसैलाई ठग्दैन पनि, सबैलाई मैले सहयोग गरेको छु यो टोल एरियामा होइन। होइन भने त्यो मैले भने नि पुलहरू बनाइदिएको छु समाजको लागि, त्यस्ता पुल न मन्त्रीले बनाएका छ र सरकारले बनाएको। मेरो व्यक्तिगत तर्फबाट यी सबै कुरो गरिदिएको छुइनँ मैले। त्यसै गरी पनि मेरो विचार, मेरो भावना के रहेछ भन्ने कुरो त सबैले बुझ्नुपर्ने हो नि त।
तर पुल बनाएको भरमा छुट चाहिँ हुँदैन होइन।
त्यसले ठिक
अब तपाईँ नियमसङ्गत हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रधान हो।
अन्त तैँले पनि नियमसँग त इन्द्र चाम्लिङ त के त्यस्तो खाले अन्याय गरेको छैन, कसैलाई लुटेको छैन।
यो धेरैले जान्न खोजेको नि इन्द्रजी, तपाईँ कुनै पार्टी निकट हो, त्यस्तो केही छ?
हजुर,
धेरैले जान्न खोजिरहेको छ नि।
फेरि आजसम्म चाहिँ कुनै पार्टीमा बसेर काम गर्ने मान्छे म होइन हो कि, यो उमेर भयो। तर अहिले यो चाहिँ धरानका पूर्व मेयर साहब हुनुहुन्छ नि, मेयर साहब हुनुहुन्छ नि चाहिँ मान्य अहिले त हुनु मान्य हर्क साम्पाङ, उहाँ चाहिँ उहाँको विचार सुन्दा, उहाँको काम व्यवहार हेर्दा, उहाँको सरलता हेर्दा होइन, अब सबै कुरा हेर्दा चाहिँ देशप्रतिको माया होइन, जनताप्रति गरिब दुखीप्रतिको उहाँको विचार, यी सबै कुरा हेर्दा चाहिँ त्यताबाट लागौँ के भन्दैछु म त।
मेयर साहब,
के भन्नु
योभन्दा अघि कतै हुनुहुन्थ्यो?
सदस्यता लिइसक्नु भएको छैन।
योभन्दा अघि कतै हुनुहुन्थ्यो तपाईँ? कुनै पार्टीमा सदस्यता लिएर बस्नु भएको थियो?
होइन, म काहीँ होइन, यहीँ थिएँ नेपालमै।
कुनै पार्टीमा हुनुहुन्थ्यो कि नै?
नेपालमै मैले भने त कुनै पार्टीमा त्यस्तो चिज मेरो सक्रियता थिएन, मलाई खालि समाजसेवा गरेर बसेको मान्छे म।
तपाईँ
ल हुन्छ, धन्यवाद, धन्यवाद यहाँलाई।
है। अब धेरै कुरा नगर्नु ल, ल ल, धेरै यहाँ सबै मिडियाकर्मी साथीहरूसँग अनुहार देखाउनु पनि पाइयो हो कि, बोल्न पनि पाइयो, अनि यहाँले के अरे प्रश्न पनि गरिदिनु भयो होइन।
धन्यवाद।
ल ल ल ल, फेरि फेरि भेटौँला है।
ल धन्यवाद। हस् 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 हस्।
म तपाईँहरूलाई एक दिन फेरि यही विषय ठिक छ कि होइन?
केही खुलाउनु पर्ने चाहिँ खुलाइहाल्नुहोस् है। कोही कोही त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ नाम तपाईँले किटान गर्नुपर्ने, वडा अध्यक्षदेखि लिएर महानगरसम्म छ भने भनिहाल्नुहोस्, यत्र मिडिया छ।
तपाईँ अब के अरे पूजा दिने नक्सा बनाउने, चुक्ती दिने होइन र राजस्व लिने मान्छेलाई भत्काउने मान्छे पनि जान्छ।
क्यामेरा खासमा सुन्नु न, तपाईँको आज डोजर चल्यो तपाईँको घरमा, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? त्यो सरकारको काम।
होइन, म मेरो घर भन्दा पनि मैले चाहिँ एउटा अभिभावक हो, मेरो छोरीको घर हो होइन, उसले चाहिँ ब्याङ्कमा लोन सोन लिएर बनाएको घर हो। अब के गरिदिएँ मैले चाहिँ यो घरलाई नि के अरे अब हामी छोरीसँग सल्लाह गरेँ, अब घर डन्सी दिनु सक्छ किन यो?
हस् हस् हस्।